पुनः स्वागत छ कार्यक्रम अबको बाटोको श्रृङ्खलामा। आज हामी अर्धभूमिगत नेता नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहसँग संवाद गरिरहेका छौँ। मोहन विक्रमजी, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यति बेला चाहिँ नेकपा माओवादी केन्द्रलाई अहिलेको नेकपा एमालेसँग मोह भङ्ग गर्नुपर्ने के कारण पर्यो?
त्यो विषय मैले भनिहालेँ, यो माओवादीको आफ्नै निर्णय होइन। हेर्नुहोस्, त्यो चाहिँ भारतीय एउटा चाहिँ योजना हो। पहिले त उनले नेपाली काङ्ग्रेसलाई पक्षमा मिलाएर आफ्नो संविधानलाई भारतीय विस्तारवाद अनुरूप बनाउनु उनले प्रयत्न गरे, त्यो असल भयो। त्यसकारण यो त्यसलाई बनेको समीकरणलाई तोड्ने प्रयत्न गरे, सुशील कोइरालालाई ल्याएर, त्यो असल भयो। त्यसपछि उनीहरूले फेरि यो समीकरण अहिले बनेको छ र त्यसलाई तोड्ने प्रयत्न गरेका छन्। भारतको त्यस प्रकार योजना अन्तर्गत नै अहिलेको यो समीकरण टुट्ने, त्यसबाट चाहिँ माओवादी एकता गर्न पनि त्यस्तो अलग हुने कामहरू भइरहेको छ।
तर यसलाई अर्को पाटोबाट पनि त हेर्न सकिएला। यहाँले भने जस्तो ती दबाव प्रभाव कुन चाहिँ सरकार गठन हुँदा थिएन होला र संवैधानिक नियुक्तिदेखि लिएर हरेक नियुक्तिमा उनीहरूकै प्रभाव हुन्छ भनेर यहाँकै आलेख पढ्दै थिएँ म। तराई मधेसको आन्दोलन, त्यसका मुद्दा माग जे होलान्, त्यसका विरुद्ध अहिले चलिरहेको भद्र अवज्ञा, रिले अनसन र संविधानको आम स्वीकार्यता, त्यो प्रश्नका लागि अहिलेको केपी ओली नेतृत्वको सरकार उदासीन भएका कारणले कम्तीमा अब बन्ने सरकारले त्यसलाई प्याचअप गर्छ कि भन्ने पनि त ठानिन्छ।
अब हेर्नु, यो प्रश्न कस्तो छ, तराईको समस्या भनेको मधेसहरूको मधेसी जनताको समस्या भनेको त्यसलाई हामीले जहिले पनि गम्भीर रूपमा लिने गरेका छौँ। र किनभने नेपालमा मजदुर, किसान, महिला, दलित, जनजाति र मधेसीहरू पनि शोषित उत्पीडित छन्, त्यो सामन्ती व्यवस्था नै उत्पीडित छन्। त्यसकारण त्यसबाट उनीहरू मुक्त हुनुपर्छ भन्ने हाम्रो सधैँको एउटा माग रहेको छ। तर तराईको जो आन्दोलन हो उनीहरूको हितको लागि होइन, मुठीभर जमिनदार वर्गहरूको र भारतद्वारा समर्थित केही मुठीभर तत्त्वहरूको एउटा आन्दोलन हो, जसले तराईका जनताको होइन हितलाई उठाइरहेका छन्। किनभने तराईका जनतामाथि जो उनीहरूको सामन्ती शोषण छ त्यसलाई कायम राख्न नै उनीहरूले चाहिँ त्यो आन्दोलन चलाइरहेका छन्। त्यो तराईको आन्दोलन तराईका शोषित पीडित जनताका पक्षमा छैन। यो भारतीय विस्तारवादको स्वार्थ पूर्तिको लागि केही एउटा चाहिँ मुठीभर व्यक्तिहरूले जो चलाइरहेका छन् त्यो नै आन्दोलन तराईको हो। र यो चाहिँ बारम्बार जसै उनीहरूले भारतीय विस्तारका स्वार्थलाई समर्थन गर्दै आएका छन् त्यो कुराबाट प्रष्ट हुन्छ। त्यसकारण मधेसी जनताका शोषण उत्पीडन त्यहाँका समस्या हल गर्ने विषयमा हामी एउटा हमेसा स्पष्ट र दृढ छौँ। र त्यो सामन्ती व्यवस्थाका विरुद्धको सङ्घर्षको क्रममा नै नेपाली जनताको एउटा आन्दोलनको सङ्घर्ष एकताद्वारा नै त्यो हल हुन सक्छ। अहिलेको आन्दोलन त्यसको लागि चलेको होइन, आन्दोलन होइन।
खैर, यसका विषयमा अब विभिन्न मत होलान्, त्यतापट्टि नजाउँ। आज गुरु पूर्णिमा पनि तपाईँ आज जीवित रहेका सबै कम्युनिस्ट नेताहरूको कुनै बेला चाहिँ राजनीतिक गुरु नै आज तपाईँसँग सहमत होलान्, असहमत होलान्, अलग थलग होलान्, पात्रहरूको प्रवृत्तिलाई व्यक्तिगत रूपमा भनियो भने पनि त्यो राजनीतिक अबको बाटोसँग त्यो काहीँ न काहीँ जोडिएला। मोहन वैद्यजी त्यति बेला कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुहुन्छ, उहाँको राजनीतिक भूमिकालाई कसरी हेर्नुभएको छ?
हेर, पहिले त गुरुचेला भन्ने सम्बन्धलाई हामीले प्रयोग गर्दैन थियो, किनभने त्यो होइन, कोही पहिले कहाँ सुरु
त्यो वैदिक पूर्वीय दर्शनमा आधारित भएका कारणले त्यसमा तपाईँहरूको मोह छैन, धर्मलाई अफिमको नशा मान्ने।
यहाँ कोही होइन,
खैर,
कोही कसैले अलि पहिले सुरु गरे, कसैले पछि सुरु गरे, कोही अलिकति माथिल्लो तहमा काम गरे, कसैले तल्लो काम गरे। यो सामान्य सिलसिला जहाँ मध्ये मोहन वैद्यको प्रश्न छ। उहाँले हामीहरूसँग जुन बेला काम गर्नु, हामीले हमेसा उहाँलाई इमान्दार मान्छेको रूपमा, एउटा सिद्धान्त निष्ठिक मान्छेको रूपमा नै हामीले उहाँलाई हेऱ्यौँ र मलाई लाग्छ अहिले पनि उहाँ त्यही रूपमा हुनुहुन्छ। तर उहाँको एउटा कमजोरी के भने वैचारिक रूपमा जसै एउटा स्पष्ट र दृढतापूर्वक जानु पर्थ्यो, त्यसको अडान लिनु पर्थ्यो, त्यो एउटा चाहिँ त्यो कमी उहाँमा र त्यसकारण यो माओवादीमा काम गर्दाखेरि उहाँले त्यस दृष्टिकोणले कैयौँ सही सङ्घर्षहरू उठाउनु उहाँले, तर त्यसमा अडान लिन सक्नु भएन, त्यसमा निरन्तर रहन सक्नु भएन। यो कमजोरी उहाँको बारम्बार र तत्कालको विषयमा हेर्ने हो भने उहाँले नेपालको तात्कालिक राजनीतिक सन्दर्भमा अहिले पनि सैद्धान्तिक रूपमा रणनीतिक रूपमा जुन विचारहरू अप्नाउनु भएको छ, राष्ट्रियताको प्रश्नमा जुन विचार अप्नाउनु छ त्यसलाई हामीले सही मानेका छौँ। त कार्यदिशाको प्रश्नमा, तात्कालिक राजनीतिको प्रश्नमा उहाँले सही नीति अप्नाउनु छैन भन्ने हामीलाई लाग्छ। जस्तै उहाँहरूको चाहिँ यो चाहिँ अहिले चाहिँ गएर संविधान सभाको नि बहिष्कार गर्ने, संविधानको विरोध गर्ने, त्यसलाई खारेज हुनुपर्छ माग गर्ने, लोकतान्त्रिक एउटा गणतन्त्रको विरोध गर्ने जुन प्रकार सोचाइहरू उहाँ आएका छन् त्यसलाई मार्क्सवादी लेनिनवादी सिद्धान्तसँग मेल खान, त्यस कारण त्यो उहाँको गलत सोचाइ हो। त्यसमा यो राजनीतिक रूपमा तात्कालिक राजनीतिक रूपमा उहाँले सही सोचाइ लिन सक्नुभएको छैन। यो उहाँको एउटा मूलभूत एउटा कमजोरी हो भन्ने हामीलाई लागेको छ।
डाक्टर बाबुराम भट्टराई,
र यो डाक्टर बाबुराम भट्टराईका कतिपय प्रश्नहरूमा उहाँले सही एउटा निर्णयहरू लिनुभयो। जस्तै उहाँले यो पार्टीभित्र जो पहिले पार्टीमा जस्तो एउटा राजा प्रश्न सच्याइ थियो र चाहिँ उहाँहरूको खालि बहुदलीय पक्ष र शक्तिहरूमाथि बढी आक्रमण गर्ने र चाहिँ राजावादीहरूसँग बढी सम्झौता प्रस्ताव गर्ने र यहाँसम्म कि उहाँले स्वयं स्वीकार गरे अनुसार राजासँग अघोषित कार्यकर्ता एकताको जो नीति अपनाउने जुन उहाँहरूको त्यस बेलाको नीति थियो त्यसलाई एउटा त्यसको ठाउँमा एउटा अलिकति गणतन्त्रको पक्षमा उसको पक्षमा बहुदलीय आन्दोलनको पक्षमा ल्याउनलाई उहाँको महत्त्वपूर्ण भूमिका र त्यसलाई एउटा हामीले सकारात्मक रूपमा हामीले लिएका थियौँ। त्यो कारणले गर्दाखेरि माओवादीहरूद्वारा उहाँलाई कतिपय आक्रमण गर्ने, ज्यानसम्मको खतरा हुने नीति पनि आयो, त्यसको हामीले विरोध गरेका थियौँ। उहाँको यो सकारात्मक भूमिकालाई हामीले पहिले पनि समर्थन गरेका थियौँ।
आज नयाँ शक्तिका रूपको उदय, पुनरुदय
तर अहिले नयाँ शक्तिको रूपमा जो आएको छ त्यसलाई हामीले सही मान्दैनौँ। किन यसको मूलभूत प्रश्न एउटा के हो भने एउटा मार्क्सवादी लेनिनवादी विचारबाट अलग गरेर उहाँले एउटा कम्युनिस्ट आन्दोलनबाट अलग गरेर नयाँ आधारमा शक्ति जम्मा गर्ने प्रयत्न गर्नुभएको छ, जसमा गैर कम्युनिस्टहरू सबैलाई ल्याएर जम्मा गर्ने प्रयत्न गर्नुभएको छ। र त्यसकारण अर्को भारतको प्रति स्वयं मधेसवादी आन्दोलनप्रति पनि उहाँले सही दृष्टिकोण अपनाउन सक्नुभएको छैन। र यो चाहिँ यस्तै एकातिर कम्युनिस्ट आन्दोलन अलग भएर अलिकति भारतसँग र मधेसवादीहरूसँग बढी नजिकको सम्बन्ध कायम राखेर गैर कम्युनिस्टहरूको आधारमा जो शक्ति ल्याउने प्रयत्न गर्नुभएको छ, यसलाई मूलभूत रूपमा उहाँ कम्युनिस्ट आन्दोलनबाट अलग गर्ने जो प्रयत्न गर्नुभएको छ, यो उहाँको सैद्धान्तिक विचलन हो, यो अवसरवाद हो। त्यसका हामीले गलत मान्छौँ र आलोचना गर्छौँ।
पुष्पकमल दाहालको त अघि भनियो, यद्यपि पुष्पकमल दाहालका अरू पक्ष, अरू आयामहरू,
अरू पक्ष भन्दाखेरि उहाँको एउटा त्यो मैले सुरुदेखि भने उहाँलाई सुरुदेखि नै हामीले विरोध गरेको, आलोचना गरेको भने अत्यन्त क्यारिस्ट प्रकारको, अत्यन्त व्यक्तिवादी प्रकारको, व्यक्तिगत महत्त्वाकांक्षा आधारमा काम गर्ने चाहिँ उहाँको जो कमजोरी हो र त्यसको कारणले उहाँले गलत बारम्बार कैयौँ विचार लिनुहुन्छ। उहाँले आफ्नो स्वार्थ, आफ्नो फाइदाको लागि, आफ्नो व्यक्तिगत महत्त्वाकांक्षाको लागि, पदको लागि आफ्ना सिद्धान्त नीतिहरूमा सम्झौता गर्न, त्यसलाई तिलाञ्जली दिने पनि कुनै कम मान्नुहुन्न, हिचकिचाउनुहुन्न, त्यो उहाँको मूलभूत कमजोरी हो। त्यसको परिणाम के हो भने आज उहाँ चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भारतको एउटा त्यो नेपालमा आफ्नो स्वार्थपूर्तिको लागि यो सरकारलाई विघटन गर्ने, अपहरण गर्ने जुन षड्यन्त्र हो त्यसको पनि उहाँ चाहिँ एउटा साधन बन्न पुग्नुभएको छ। यो उहाँमा भएको त्यो कमजोरीले नै उहाँलाई यस प्रकारको गलत दिशामा लैरहेको छ।
विप्लवलाई चाहिँ
विप्लवको विषयमा हेर्नुहोस्, विप्लवको विषयमा मेरो बढी उहाँको नजिकबाट कहिले पनि सम्बन्ध, किनकि यी साथीहरू जो प्रचण्डसँग पनि म कहिले सँगै केन्द्र कमिटीमा काम गरिनँ, वैद्यसँग सँगै केन्द्र कमिटीमा काम गरेको नभने प्रचण्ड हाम्रो तल्लो तहका कमिटीहरूमा हुनुहुन्थ्यो, विभिन्न मोर्चामा हुनुहुन्थ्यो, त्यसको उहाँ विप्लवसँग त मैले कहिले पनि काम गरिनँ।
होइन, आज हेर्दाखेरि उनी जुन मोर्चामा छन्, जुन अलग थलग सबभन्दा उग्र मोर्चामा छन् नि,
त्यो आज त्यो उहाँको जुन नीति छ त्यसलाई पनि हामीले सही मान्दैनौँ। किनभने वैद्यले जुन नीति अपनाउनु थियो, जति एउटा चाहिँ यो लोकतान्त्रिक एउटा आन्दोलनको विरोध, लोकतान्त्रिक पक्षको विरोध गर्ने, संविधान सभाको विरोध गर्ने, संविधान सभाको बहिष्कार गर्ने, अनि संविधान सभाको विघटनको माग गर्ने, यसका जुन नीति अपनाउनु थियो त्यो नीतिलाई उहाँले पनि लैजानु भएको छ। तर त्यसलाई अलिकति उहाँले चाहिँ विभिन्न प्रकार अलिकति उग्र प्रकारको सङ्घर्षको कुराहरू गरिराख्नु भएको छ, सिधै जनयुद्धको कुरा गर्नुभएको छैन अहिले औपचारिक रूपमा, घोषित रूपमा। तर उहाँको जुन ट्रेन्ड छ त्यो चाहिँ ट्रेन्डलाई चाहिँ हामीले सही मानिराखेका छैनौँ। किनभने हामीले अहिलेको स्थितिमा नेपालमा हामीले बहुदलीय व्यवस्था, गणतन्त्र, संविधान, धर्मनिरपेक्षता यिनीलाई कमजोर पार्यो भने हाम्रो क्रान्तिकारी आन्दोलनमा गएर नोक्सान पुग्छ। त्यसका उहाँको जो नीतिले यस्ता कमजोर पार्ने जुन काम गरिराख्नु छ त्यसलाई हामीले सही मान्दैनौँ।
सीपी मैनाली,
सीपी मैनालीको विषयमा खास हाम्रो केही भनाइ छैन, उहाँसँग हामी त्यति नजिक पनि काम गरेनौँ। उहाँको सामान्यत रूपमा कति बेलामा हामी सँगसँगै काम गर्यौँ, उहाँको त्यस्तो राजनीतिक रूपमा कुनै खास भनाइ हाम्रो केही छैन।
नारायणमान बिजुक्से रोहित,
र उहाँको विषयमा उहाँले कतिपय प्रश्नमा, राष्ट्रियताको प्रश्नमा, अरू कतिपय विषयमा उहाँले सही नीति अपनाउनु आएको छ र त्यो चाहिँ कैयौँपल्ट हामीले तालमेल गरेर कार्य गति गरेर पनि काम गर्ने गरेका छौँ। हाम्रो विचारमा कतिपय बेला नजिकको मेल पनि हुन्छ। त्यो कार्य आफ्नो कार्यशैलीको विषयमा उहाँ र हाम्रो विषयमा कतिपय अन्तरहरू छन्, त्यो स्वाभाविक कुरा हो।
केपी ओली,
केपी ओलीको विषयमा उहाँको हेर्नु एउटा उहाँसँग हाम्रो सम्पूर्ण रूपमा हाम्रो सहमति छैन। जस्तो महाकाली सन्धि गरेरमा उहाँको मुख्य भूमिका रह्यो, त्यो कुरामा चाहिँ हाम्रो ध्यान छ। कतिपय बेलामा उहाँले भारत पक्ष नीतिहरू अपनाउनु भएको छ र यी सबै चिजमा हाम्रो मतभेद छ। अहिले पनि सरकारमा गएको बेलामा पनि उहाँले जस्तो कतिपय विषयमा ढुलमुल नीतिहरू अपनाउनु भएको छ, जस्तो कि भनौँ यो चाहिँ संविधान संशोधन विधेयकलाई चाहिँ पास गराउनु उहाँले पुरा कोसिस गर्नुभयो र त्यसै न्यायता एउटा संविधानमा
जस्तो कि तपाईँको दृष्टिमा त सबै कुरा निषेध नै निषेध गरेर बढ्ने, निषेध नै निषेध, त्यो त तपाईँले मुठी जति कस्नुहुन्छ अथवा एउटा बेलुनलाई जति थिच्नुहुन्छ त्यति विस्फोट हुन सक्छ नि।
त्यसको अर्थ के भने हामीले कसैले पनि हेर्दाखेरि यो द्वन्द्ववादले के भन्छ भने कसैमा भएको सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवैमाथि ध्यान दिनुपर्छ भन्ने हाम्रो सोचाइ हो।
अनि तपाईँले त्यो जसरी दुईवटा संशोधन संविधानमा दुईवटा संशोधन, त्यो संशोधन भइवरी संविधान किन जारी गर्नु त्यो प्रश्न छ, हतारमा किन असोज 3 मै ल्याउनु त्यो अर्को प्रश्न छ, अनि नाकाबन्दी हुँदै गर्दा अथवा तराई मधेसमा कालो दिन भनेर भनिरहँदाखेरि किन संविधान ल्याउनु र फेरि उनीहरूकै माग सम्बोधन गर्ने दुई बुँदे किन ल्याउनु, तपाईँले भने ठिक छ, तर त्यो निषेधको निषेध मात्रै गऱ्यो भने त त्यो त झन् प्रत्युत्पादक हुन्छ।
हामीले के छ भने द्वन्द्ववादले निषेध मात्र गर्दैन, त्यसमा भएका सकारात्मक केपीका यी कमजोरीको बावजुद पनि जो उहाँले चाहिँ जस्तो भनौँ संविधानको निर्माणको बेलामा उहाँको लिएको अडानले महत्त्वपूर्ण भूमिका खेल्यो, महत्त्वपूर्ण योगदान दियो। संविधान जारी गर्ने बेलामा त्यस बेला संविधानको भारतको भने त 2 वर्ष होइन, 5 दिन होइन, 10 वर्ष, 20 वर्ष, 50 वर्ष होइन, भारतको आवश्यकता अनुसार संविधान नबन्दा चाहिँ रोक्ने प्रयत्न थियो। त्यस बेला संविधानको निर्माण र जारी गर्नमा जुन एउटा अडान त्यस बेलाका सबै राजनीतिक शक्ति त्यसमा एउटा ओली पक्षको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसमा पछि त्यो संविधान संशोधन विधेयकमा उहाँको कमजोर हामीले आलोचना गरेका छौँ। तर पछि चाहिँ नाकाबन्दीको सन्दर्भमा पनि अडान लिएको अडान जस्तो भारतको भ्रमणको बेलामा भारतीय एउटा दबावमा आएर भारतको नेपालका राष्ट्रियता विरुद्ध सहमति गर्न उहाँले नगर्नु उहाँले लिएको अडान, चिनसित सम्झौता गर्नु उहाँले, यो सबै उहाँको जो सकारात्मक पक्ष त्यसलाई पनि हामीले समर्थन गरिरहेको छौँ। तर हामीले कुन बेला उहाँको इतिहासमा कस्तो थियो भन्ने आधारमा हामीले तात्कालीन चाहिँ निर्णय गर्छौँ। त्यसो त नेपाली काङ्ग्रेसमा हाम्रो कहीँ गम्भीर मतभेद थिए, तर त्यही पनि हामीले 46 सालमा हामीले एकता गऱ्यौँ। तर त्यस बेला गतकालमा उसको कुन प्रकारको भूमिका थियो भन्ने कुरामा हामीले ध्यान दिएर त्यसलाई रोकेन। त्यसै केपीका त्यसमा कहीँ कमजोरीमा ध्यान दिँदै पनि हामीले जुन हदसम्म जुन बेला उनीहरूले सकारात्मक पक्ष खेलेका छन् त्यसलाई हामीले समर्थन गरेका छौँ।
एउटा प्रसिद्ध र इतिहास बनेको व्यक्ति भनेको आफैमा एउटा पुस्तक लेखिसके पछाडि पुस्तककारको मृत्यु हुन्छ, कृति नै महत्त्वपूर्ण हुन्छ भने जस्तै एउटा प्रसिद्ध व्यक्तिका लागि आफ्नो टिप्पणी आफैले गर्न पनि अवाञ्छनीय हुँदैन होला। मोहन विक्रम सिंहलाई चाहिँ कसरी हेर्नु भएको छ राजनैतिक व्यक्तित्वलाई?
फेरि मेरो जहाँ चाहिँ मेरो एउटा सबभन्दा मेरो एउटा सकारात्मक पक्ष भनेको त एउटै चिज हो। त्यो चिज भने जुन प्रकार जुन बेला जुन प्रकार नीतिहरू हामीले अपनाउँछौँ, जुन सिद्धान्तहरू अपनाउँछौँ, जुन कार्यक्रम बनाउँछौँ, त्यसमा कुनै एउटा सम्झौता नगरिकन, कुनै स्वार्थ पछि नलागिकन हामी लगातार दृढतापूर्वक हामी अगाडि बढ्ने गरेका छौँ। यो हाम्रो सम्पूर्ण पक्षको इतिहास थियो। दोस्रो पक्ष विभिन्न राजनीतिक पक्षहरूका हामीले कतिपय राजनीतिक मतभेदहरू भए तापनि कहिले कसैसँग व्यक्तिगत आलोचनाहरू गर्ने गरेका छैनौँ र हामीले उनकोसँग एउटा अर्को कुरा कति कोही पक्षसँग कति प्रकार गम्भीरसँग विरोध मतभेद जस्तै काङ्ग्रेससित भनौँ, एमालेसित भनौँ, या ओलीसित भनौँ, या प्रचण्डसँग भनौँ, वैद्यसँग भनौँ, विप्लवसँग भनौँ, उनीहरूसँग कयौँ गम्भीर प्रकार मतभेद भए तापनि हामीले मिल्न सक्ने विषय सबै मिलेर जाने हामीले प्रयत्न गरेका छौँ। त्यही प्रकार र अर्को आज विश्व कम्युनिस्ट आन्दोलनमा अत्यन्त प्रतिकूल स्थिति छ, त्यो पनि आफ्नो सिद्धान्त नीतिहरू हामीले लगातार अगाडि बढाउने प्रयत्न गरेका छौँ।
नेपालको आजको समस्या के हो? नेपाल अगाडि बढ्न नसक्नुका?
सबभन्दा पहिलो समस्या यी बाह्य समस्या त एउटा इन्डिया नै हो। हेर्नुहोस्, जसले चाहिँ नेपालमा उनीहरूले नेपालमा 7 सालपछि नै या इन्डियामा राजनीतिक परिवर्तन भएपछि नेपाललाई आफ्नो एउटा प्रभुत्व कायम गर्न प्रयत्न गरिरहेको छ। तर इन्डियालाई मात्र दोष दिएर पुग्दैन। हेर्नुहोस्, किन नेपालका राजनीतिक शक्ति
इन्डिया त्यो त्यस्तै छ र भइरहेको छ भने इन्डियाका बिचमा त अरू पनि छिमेकी छन्, अरू पनि यसरी नै धिची धिची गर्दै चलिरहेछन्, चल्नुपर्ने रहेछ।
त्यसको इन्डियामा मैले भने इन्डियालाई मात्र दोष दिएर पुग्दैन। त्यसको पछि अर्को महत्त्वपूर्ण कारणको नेपालको राजनीतिक शक्तिहरूमा नेपाललाई केन्द्रमा राखेर, नेपालको राष्ट्रहितलाई केन्द्रमा राखेर, नेपाल देश र जनता केन्द्रमा राखेर, व्यक्तिलाई केन्द्रमा राखेर आफ्नो स्वार्थ फाइदाको लागि, पदको लागि, सत्तामा जानको लागि जो उनीहरूमा एउटा चाहिँ नेपालको राष्ट्रियताको सौदाबाजी गर्ने, त्यसमा तिलाञ्जली दिने सबै जो नीति अपनाएको छ त्यसले हामीलाई धेरै कमजोर बनाएको छ। नेपालमा आएका सरकारहरूमा बारम्बार त्यो कमजोर रहेको छ। त्यसले पनि त्यो हामीले चाहिँ धेरै कमजोर नत्र भने इन्डियाको त्यसका भूमिका बावजुद हामीले आफ्नो धेरै स्थिति मजबुत पार्न सक्थ्यौँ, धेरै विकास गर्न सक्थ्यौँ। त्यसका नेपालमा भएको यो कमजोरीलाई पनि हामीले गौण बनाउनु हुन यो अत्यन्त गम्भीर प्रकारको चिज हो।
संविधान सभाको तपाईँ सुरुदेखि पक्षधर, त्यो पनि प्रकारान्तरले दिल्ली सम्झौताकै एउटा उपहार रहेछ, पण्डित जवाहरलाल नेहरूले नै दिएको 7 सालको उपहार रहेछ, उसैको एजेन्डा त कार्यान्वयन गरे रहेछ नि।
हो, हामीले यो बारम्बार भन्ने गरेका छौँ, किनकि संविधान सभा जो हामीले उ गरेका छौँ यो हाम्रो नयाँ प्रस्ताव होइन।
हाम्रो एउटा चाहिँ हामीले त्यसलाई जन्म दिएका होइनौँ, त्यो चाहिँ 7 सालको संविधानले नै त्यसलाई जन्म दिएको। त त्यस्ता हामीले किनभने यसो त कतिपय चिजहरू हाम्रा आफ्ना जो संसदीय प्रणाली कम्युनिस्टको पैदावार त होइन यो, त हाम्रो संसारका कैयौँ देशहरूमा हामीले चाहिँ संसदीय प्रणालीलाई ल्याउनुको लागि हामीले प्रयत्न गरेका छौँ। त्यस्तो अरू जस्तो धर्म निरपेक्षता कम
भन्नलाई एउटा बडा मार्मिक प्रश्न नि, कम्युनिजम भनेर चाहिँ मौलिक भन्ने ठान्छन् नि, कम्युनिजम पनि त युरोपकै उपज त हो नि। कम्युनिजमको सुरुवात गर्ने कार्ल मार्क्स र एङ्गेल्स कहाँ कहाँ हुन्? जर्मनको। कम्युनिजम जर्मनबाट आयो अथवा रुसको बाटो, चिनको बाटो हुँदै आयो, अथवा संसदीय व्यवस्था बेलायतको बाटो हुँदै आउन त त्यहीँबाट त आएको हो नि, जे भने पनि होइन र?
त्यस कारण त्यो भनेको अर्थ के छ, त्यसरी हामीले कतिपय प्रतिकार शक्तिले नै तयार पारेका कतिपय चिजहरूलाई पनि हामीले सही भन्यौँ। जस्तै यही कुरामा हेगेललाई लिनुहोस्, उदाहरणको लागि म एकछिनको लागि जाउँ। मार्क्सवादको एउटा आधारभूत सिद्धान्त द्वन्द्ववाद हेर्नुहोस् त, द्वन्द्ववाद त मार्क्सको आफ्नो उप त होइन, यो त हेगेलको हो।
होइन,
हेगेल कस्ता हुन्? प्रतिक्रियावादी हुन्, राजावादी हुन्। तर त्यही पनि हेगेलको कैयौँ अराजकतावादीहरूले के भन्यो भने यो द्वन्द्ववाद प्रतिक्रियावादी होइन, त्यो प्रतिक्रियावादी एउटा अद्वैतवादी त कम्युनिस्टमा अद्वैतवादी, किन उसले एउटा भौतिक तत्त्वलाई मात्र मान्छन्।
अझ उनी त अद्वैतवादी थिए
तर जस्तो उसले नै
होइन? द्वन्द्वात्मकता हुन्छ नि त, द्वैतवाद
द्वन्द्ववादले के भन्छ भने एउटा अराजकतावादीहरूले के भन्थ्यो भने यो द्वन्द्ववाद बहुत प्रतिक्रियावादी या राजावादी हेगेलले पैदा गरेको हुनाले यसलाई मान्नु गलत हो भनेर भन्थ्यो। त मार्क्स भन्थ्यो हामीले प्रतिक्रिया चिजहरूबाट पनि सकारात्मक पक्षलाई लिनुपर्छ। ठिक यही चिज हामीले सिद्धान्त दर्शनको बिचमा हामीले लिएका छौँ र त्यसलाई हामीले विभिन्न विज्ञानको विषयमा लिएका छौँ। अब विज्ञानलाई सहारा लिनुहोस् त, हाम्रो देशभित्र पैदा गरेको चिजलाई मात्रै हामीले उपयोग गर्नुपर्छ, विदेशमा आएको विज्ञानलाई लिनु भनेर के परिणाम हुन्छ त्यसको? त्यो होइन। कम्युनिस्टहरूले त्यो उनको त्यस प्रकारको एउटा भौतिकवादी हुन्छन्, हामीले द्वन्द्ववादी हुन्छन्, उनले प्रतिक्रियाहरूले ल्याएका पनि सही चिजलाई मान्छन्। जस्तो उदाहरणको लागि राजाले कोदारी मार्ग बनाउने निर्णय गर्यो र त्यो पूर्व पक्ष राजमार्ग बनाउनु पर्यो, राजा हाम्रो विरोध थियो, ऊ प्रतिरोध थियो, तर हामीले दृढतापूर्वक कोदारी मार्गलाई समर्थन गऱ्यौँ, पूर्व पक्ष राजमार्गलाई समर्थन गऱ्यौँ। त्यसकारण त्यसै गरेर फ्यासिजमको विरुद्ध स्टालिनहरूले चाहिँ अमेरिकन साम्राज्यवाद, ब्रिटिस साम्राज्यवादसँग गरेर एकता गरे। यसो यो भएको हामी कम्युनिस्टहरूले हाम्रो सिद्धान्तलाई के ठान्छौँ भने हामीले पैदा गरेको सिद्धान्त हामीले ठान्दैनौँ। प्रतिक्रियावादी व्यवस्थाभित्र नै हाम्रो सिद्धान्त पैदा भएको। समाजवाद कहाँबाट पैदा भयो? मार्क्सले पैदा गरेको होइन, पुँजीवादको गर्भबाट त्यो पैदा भयो। त्यसमा प्रत्येक नयाँ सिद्धान्त, नयाँ त्यो क्रान्तिकारी व्यवस्था प्रतिक्रियावादी वर्गको गर्भबाट नै पैदा हुन्छ।
जहाँ समस्या छ त्यहाँ नै समाधान हुन्छ।
यसरी यो कुनै नयाँ क्रान्तिकारी सिद्धान्त मार्क्सको दिमागबाट पैदा हुनुभएको होइन, आकाशबाट पैदा भएको होइन, प्रतिक्रिया बिचको सङ्घर्ष त्यसको गर्भबाट नै त्यो चिज पैदा हुन्छ। समाजवादले भन्नुहोस्, मार्क्सले आफ्नो विचारबाट पैदा गरेको त होइन नि, पुँजीवादले त्यसको आधार तयार पार्यो।
केही विषयमा हुन त अब तपाईँ ज्योतिषशास्त्री होइन, त्यसैले त्यो भविष्यवाणी भन्न नमिल्ला, त्यही पनि राजनीतिक अनुमान गरौँ केही विषयमा। त्यसैले त्यो लामो अविच्छिन्न श्रृङ्खलामा यहाँका तथ्य र तर्कहरू मिल्ने भएकाले अब कसको नेतृत्वमा सरकार हुँदैछ अथवा बन्ला?
यो यस्ता भन्नु तात्कालिक राजनीतिक विषयमा कुनै भविष्यवाणी गर्न सकिन्न। हेर्नुहोस्, त्यो सही चिज होइन।
होइन, लामो विषयमा पनि म सोध्छु, खालि तात्कालीन भ्यू त देखिएकै छ नि। अहिले हेर्दा सन्तुलन मेट्दाखेरि पुष्पकमल दाहाल बन्छन्, सबैले थाहा पायो, तर बा अर्कै देख्नुहुन्छ कि तपाईँको दृष्टिमा भनेर नै सोध्या हो।
नै यसरी पनि यसरी हामीले त्यो गर्छ किन अहिले अविश्वासको प्रस्ताव आएको छ, त्यो एउटा संसदमा छ, त्यसको छलफल किन हामीलाई यो कुरा थाहा छ कि पुष्पलाल र दमलाई खालि कमललाई दाहाललाई खालि अस्थायी रूपमा उनीहरूले प्रयोग गरेका हुन्।
त्यो त उनीहरू बिचमा भएको सात बुँदे चुइसकेको छ, 9 महिना पुष्पकमल दाहाल, त्यस पछाडि शेरबहादुर देउवा भनेर आइसकेको छ।
त्यसमा यस सिलसिलामा यो अविश्वासको प्रस्ताव आउने सिलसिलामा या उनीहरूको सातबुझी सहमति भएको अवस्थामा मैले जो पहिलो वक्तव्य जारी गरेको थिएँ त्यसमा मैले स्पष्ट रूपमा भनेका छु, यो अविश्वासको प्रस्ताव आइसकेको छ नि त्यसको नयाँ सरकारको गठनको सिलसिलामा कैयौँ एउटा चाहिँ राजनीतिक, संवैधानिक र व्यवहारिक जटिलताहरू छन्।
त्यति आउँदा आउँदै पनि सोध्या क्या यहाँले, किनभने यहाँको अर्को दृष्टि हुन्छ कि।
ती सबैलाई चाहिँ यस्ता जटिलताहरू बेलैलो पक्षको आपसको सङ्घर्ष द्वन्द्वको बिचबाट नै हल हुन्छ। त हामीहरूको भनाइ के भने यो प्रक्रिया सम्बन्धी विषयमा यस्तो द्वन्द्व पैदा हुन हुँदैन, मतभेद पैदा हुँदैन, आपसको पारस्परिक समझदारीद्वारा नै त्यसलाई हल गर्नुपर्छ, नत्र भने द्वन्द्व र भिडन्तको स्थितिले देशलाई फाइदा गर्दैन। सत्तामा त एउटा आउँछ जान्छ, परिवर्तन भइरहन्छ। त्यस कारण यो प्रक्रिया सम्बन्धी जो मतभेद छन् त्यसलाई परस्परमा या संविधान सम्बन्धी जो भिन्नता छन् त्यसलाई पारस्परिक छलफल, सहमति, समझदारीद्वारा हल गर्नुपर्छ हाम्रो भनाइ।
विश्वसनीय स्रोतहरूले के भन्छन् भने चिनिया राष्ट्रपति सी जिनपिङ जो ब्रिक्सको सम्मेलनमा भाग लिँदै श्रीलङ्का हुँदै नेपाल एक रात बस्ने गरी आउने अक्टोबरमा तय भएको छ, त्यति बेरसम्म केपी ओलीको नेतृत्व नै रहन्छ त्यसो भन्छन्।
त्यस्तो भविष्यवाणीमा हामी केही एउटा हामी त्यस्तो निश्चित रूपमा केही भन्न सकिँदैन। हेर्नुहोस्, त्यस्तो किन केही यस्ता कतिपय बेला बेला अन्दाजहरू छन्, बेला बेला अनुमान छन्, त्यस्ता चाहिँ हामी किटानीपूर्वक त्यस्तो भन्नु मलाई लाग्छ त्यो सही हुन्न।
यो संविधानको दीर्घ जीवन कस्तो देख्नुहुन्छ? यी विषयमा त सकिएला नि।
यो संविधान त एकदम खतरामा छ हेर्नुहोस्, किनभने एउटा यसमा के छ भने भारतीय यो संविधानको प्रश्न भारतीय विस्तारको स्वार्थसँग जोडिएको छ। संविधान जुन रूपमा चाहिँ एउटा तयार भयो त्यो चाहिँ त्यस बेलाका हाम्रो राजनीतिक शक्तिहरू मूल रूपमा हाम्रो एमाले भनौँ, माओवादी भनौँ, काङ्ग्रेसको आपसको समझदारी।